अनि पूर्जा राखेको ठाउँ लिलाम भयो, तेरो पूर्जा लिलाम भयो, कालो सूचीमा आयो, तेरो छोराछोरी पढ्न पाउन श्रीमान बाहिर जानुपर्छ, झिकाइदिन्छु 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 भन्छन् है सर।
अब हामी सँगसँगै पीडितहरूको पीडा सुन्दै सुन्दै यो सँगसँगै हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
अनि जति जे गर्दाखेरि पनि केही गर्न नसकेर म पनि आज विदेश जान्छु भनेर पासपोर्ट बनाउन आएको थिएँ। यहाँ यस्तो कार्यक्रम छ भनेर म यहाँ पसेको सर।
यसै क्रममा बर्दिया गुलरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री देवेन्द्र बहादुर मगरज्यूबाट यो सानो मायाको चिनानी आजका प्रमुख अतिथिज्यूलाई भेट
सरले भनेको कुरा सुनेर बाँच्ने अलिकति भए पनि साहस भयो सर मेरो। अनि सर यसको लागि होइन मेरो श्रीमान अहिलेसम्म
एकछिन यो
गरिदिनु हुन
पनि काम पाउनु भएको छैन।
बिचमा नबोलिदिनुहोस् के दाइ।
म अनुरोध गर्दछु।
अहिलेसम्म कमाउन गएको श्रीमानले पनि 2 दिन गाडी ड्राइभरमा हो भनेर पठायो। अनि त्यस पछाडि अनि दलालीले ड्राइभरमा भनेर पठायो। अहिलेसम्म एक दिन गाडी बन्छ अनि फेरि बिग्रियो भनेर बस्नुहुन्छ। आज बन्छ अनि अब कमाउनुहुन्छ ऋण तिरौँला भन्यो, फेरि बिग्रियो बुढी भनेर भन्नुहुन्छ होइन। सधैँ सधैँ बिग्रिने गाडी पनि कस्तो, अनि कति दुःख पनि मलाई मात्र आउने भनेर रुन मन लाग्छ। बुढाको काम देख्दिनँ, घरको लथालिङ्गै देख्छु, अब त मर्छु भन्छु। आज केही सिप नलागेर पासपोर्ट बनाउँछु, म पनि जान्छु कमाउन भने। अनि यहाँ यत्रो कार्यक्रम भएछ भनेर अनि आएको बसेको सरले भनेको कुरा सुनेर बाँच्ने सहारा लाग्यो, साहस भरेर अब म बाहिर जान्न, यहीँ केही काम गर्छु। अनि ऋण मिना भएपछि त हामीले अलिकति कमाएको पैसा पनि त देखिन्छ नि। छोराछोरीसँग 7 वर्ष, एउटा 5 वर्षको छोरा छ, दुईवटा 12-13 वर्षका छोरीहरू छन्। अनि कसैले भन्छन् कि छोरीहरू बिग्रिन्छन्, अलपत्र हुन्छन्, नहिँड नहिँड बाहिर नजा भन्छन्। अनि घरमा बस्ने वातावरण पनि छैन सर।
गाउँमा त्यस्तै फुक्ने मान्छे पनि त
अनि एक सर यस्तो कपडा लाउँदा नि तेरो इज्जतै छैन, आफूले चाहिँ राम्रो लाउँछ, मिठो खान्छ, हाम्रो ऋण तिर्दिने भन्छन् संस्थाले। आशाले पनि झुन्डेर बरु मर्नुहोस्, तपाईँको ऋण मिना हुन्छ भन्छ। अर्को आउँछ त्यसले बरु झुन्डेर मर्नु, एनआइसीले पनि भन्छ झुन्डेर मरे बरु ऋणै मिना होला। अनि जहिले पनि आउनु छैन। अनि 7 महिना भइसक्यो छैन, बुढाले पठाउनु भन्छ त मैले केले तिर्ने? अनि फेरि जान्छु छैन मिस भन्छु, फेरि जान्छु छैन मिस भन्छु, लघुवित्त आउँछ छैन भन्छु, ब्याङ्कहरू आउँछन् छैन भन्छु। अनि त्यसो बरु तपाईँ मरेकै राम्रो, अरे देश छोडेरै गएको राम्रो भन्छन् सर। त्यसरी टर्चर
कुन कुनले भनेको भन्नुहोस् त?
कुन कुन लघु वित्त हो?
एनआइसी अनि त्यो के गरे आशा अनि के अरू धेरै छन् लघुवित्त, आशा एनआइसी अरू मेरो माइक्रो यिनी सबैले भन्छन् सर।
फटाफट बोल्ने हो त। आशा हो,
त्यो अब कारोबार गर्दा गर्दा।
आशा, एनआइसी अरू
दिदीको नाम के होला?
मेरो नाम सीता विक हो सर।
कहाँ हो हजुरको घर?
मेरो घर बर्दिया नै हो, सानोसिरी नगरपालिका वडा नम्बर 6, मधुबन नगरपालिका वडा नम्बर 6।
सीता विक मधु। ए अघि मलाई टिपाएको त्यही हो।
अँ सर, उक्को भएर म त मर्छु मर्छु भने
ल ल ठिकै छ। ल आशा र एनआइसी अरू कुन हो? आशा एनआइसी अरू कुन हो?
छन् सर धेरै। मेरो माइक्रो
सुन्नु सरहरू, आशा एनआइसीको साझा गरेर हामी खुट्टा भाँच्छौँ, यो प्रचार गरिदिनुहोस्, ढुक्क हुनुहोस्।
अनि मेरो माइक्रो सबै हुन्छ सर, सबै गरेर अब संस्थाहरूमा पनि होला।
ऋण कति छ दिदी?
अब यही ट्र्याक्टर किन्यौँ, टाउको मात्रै 12-13 लाख पर्दो रहेछ, अब धितो राखेरै किन्यौँ। अनि अरू सामान किन्नलाई अब संस्थाबाट ल्याएँ
ए ओ अध्यक्षज्यू, ओ दत्त दाई,
लगभग अहिले तपाईँको नाममा कति ऋण होला?
छ होला सर, त्यो पूर्जा राखेको र लघु वित्तीय गरी 15-20 लाख छ होला सर।
ए दत्त दाई।
15-20 लाख।
अनि यो पनि कसरी लाग्यो भनेपछि म 81 बिरामी भएँ, योदेखि तल आङ चलेन, नचल्दाखेरि अनि बर्खा लाग्यो, बर्खामा जोतेको पैसा पनि मलाई नै औषधि गर्न लाग्यो श्रीमानले जोतेको पैसा। अनि पछाडिको त्यो साधनहरू बेच्दै मैले औषधि गर्नुभयो, त्यहाँबाट ऋण लाग्यो, त्यहाँबाट हामी माथि पुरै हुन सकेन, हमको 4-5 लाख रुपियाँ लाग्यो। अनि औलाउने बौलाउने चिच्याउने लुलो नै भयो, आङमा दिसा पिसाब गर्ने नै भयो। 3 महिना थला परेको मान्छे मेरो श्रीमानले बचाउनु भयो। सम्पत्ति त पछि पनि जोरौँला, म देश विदेश गएर कमाएर जोरौँला होइन, तिम्रो शरीर बचाऊ भन्नुभयो र म बचाउन लाग्नुभयो। त्यो गर्दा गर्दा सारा ऋणै म डुब्यो सर।
ल धेरै धेरै धन्यवाद दिदी। अरू कोही हुनुहुन्छ? एकछिन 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 एकछिन। ल के नाम हो आमा हजुरको?
मेरो नाम गुरुचरण,
कहाँदेखि आउनु भएको छ हजुर?
बर्दिया भएर ठाकुर बाबा।
ल
म त बोल्न पनि सक्दिनँ, सास बढ्छ।
हजुर हजुर भन्नुहोस् आफ्नो।
म अहिले 13 वर्ष भए विधवा भएर एक्लै महिला हुँ।
हजुर हजुर।
पहिला छोरी छोरी भए, पछाडि छोरा छन् दुईवटा, भर्खर कुर्बानी पुरा लाग्यो। अहिले सास पनि दम पनि छ, मुटुमा र फोक्सोमा पानी पनि छ। मैले अहिलेसम्म पैसा पनि पाइएको छैन।